दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं केन्द्रीय सदस्य भीमसेन मैनालीसँग रहेर कुराकानी गर्छौँ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पछिल्लो समय जुन आन्तरिक किचलो देखिएको छ, नेताहरूको बीचमा वैमनस्यता देखिएको छ, सम्बन्धमा दरार आएको छ, यसको कारण के हुन सक्छ भन्ने विषय चाहिँ अन्तर्गहिराइमा गएर घोतलेछौँ। चाहे त्यो राजेन्द्र लिङ्देन र धवल शमशेर राणाको बीचमा आएको आन्तरिक टसल र विवादका कुराहरू किन नहोस्, चाहे त्यो नवराज सुवेदीले राजीनामा दिइसकेर राष्ट्रसत्ता पुनर्स्थापना समितिको कमान्डर बनिसके पछाडि फेरि राप्रपा पनि फर्किनुपर्छ भनेर भन्दा राप्रपा नेतृत्वले अस्वीकार गरेको र उहाँ निर्वाचन आयोग समक्ष निवेदन उजुरी लिएर पुगेको भन्ने विषयले अहिले राप्रपा वृत्तको राजनीति गरमाएको छ। पछिल्लो समय राजेन्द्र लिङ्देनको नेतृत्वमा पुगिसके पछाडि नयाँ चाम सहित आएको राप्रपाले नवीन राप्रपा बनाउने भनेर भनिरहँदा अब यो नवीन राप्रपाको सपना के तुहिन लागेको हो? के राजेन्द्र लिङ्देनको नेतृत्व अब कमजोर हुन लागेको हो? के अब राप्रपाभित्र धवल शमशेर राणाको चाहिँ प्रभाव अब हाबी हुन थालेको हो? यी र यस्ता प्रश्नहरू राप्रपाभित्रका प्रश्नहरू छन् र सरकार सम्मिलित प्रश्नहरू पनि छन्, मन्त्रीहरूका घुसकाण्डहरू छन्। चाहे त्यो सामान्य प्रशासन मन्त्रीले राजकुमार गुप्ताको घुस प्रकरणबाट उनले राजीनामा दिएको प्रसङ्ग किन नहोस्, चाहे त्यो पछिल्लो समय अहिले भर्खर लेटेस्ट आएको चाहिँ भूमि व्यवस्था तथा सहकारी मन्त्रीले घुस खाएको विषयले पनि राजनीतिक वृत्त गरमाएको छ। यिनै सरगर्मीका विषयमा रहेर कुराकानी गर्छौँ। मैले स्वागत गरेँ, स्वागत छ सर, मैले सर यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ राप्रपाभित्र के भएको हो? के साँच्चीकै अब राजेन्द्र लिङ्देनलाई पार्टी नेतृत्वबाट निकाल्ने, पार्टी नेतृत्वबाट च्युत गर्ने त्यो खालको रणनीतिमा अर्को राप्रपा पङ्क्ति लागेको हो? राप्रपाको अर्को पङ्क्ति लागेको हो?
अब यस्तो हुन्छ, महाधिवेशन गरेर आएको अध्यक्षलाई अरूले निकाल्छु भनेर त जति गरेर टाउको फुटाए पनि सक्दैन थियो, सक्ने कुरा पनि भएन, होइन?
आह आह तर महाधिवेशन पनि त सन्निकट छ नि त राप्रपाको। अब एक वर्षभित्र सम्भवतः महाधिवेशन गर्नुपर्ने हुन्छ।
अब यदि कसैलाई चित्त बुझ्दैन भने महाधिवेशनमा प्रतिकार गर्ने हो, महाधिवेशनमा उर्तिने हो नि त। राजेन्द्र लिङ्देन चाहिँ मलाई मन परेन भनेर महाधिवेशनमा आउने हो, महाधिवेशनमा चाहिँ चुन्ने, नेता मान्ने, अध्यक्ष बनाउने, अनि काम गर्नलाई अनि बाधा अर्चना ल्याइरहने।
आह
यो त अगाडि भोक लागेको बेलामा अगाडि भात राखिदिएर दुईवटा हात चाहिँ पछाडि बाँधेर ल खाए खा नखाए घिच भने जस्तो भएन।
तर राप्रपाभित्र एउटा विवाद के छ भने अध्यक्ष राजेन्द्र लिङ्देनले एकतर्फी हुइप लगाए जसरी अन्य नेता कार्यकर्ताको मनोभावनालाई नबुझेर नेतृत्व चलाउनु भयो, आफ्नो चाहिँ कुण्ठा र आफ्नो चाहिँ व्यक्तिगत फाइदाको लागि पार्टीलाई प्रयोग गर्नुभयो भन्ने आरोप छ उहाँमाथि।
अध्यक्ष यस्तो भने यहाँ सुन्नुहोस्, घरमा एउटा बाउले दुई तिनजना मात्र छोराछोरी भयो भने घर मिलाउन कति गाह्रो हुन्छ।
आह
एउटाको चित्त बुझे नबुझे अर्कोको, अर्को चित्त नबुझे अर्कोको भनेर कति हुन्छ। बाउ छोरामा मतभेद आएर एउटा घर चाहिँ टुक्रा टाक्री बनाएर अंशबण्ड भिन्दाउने पनि वातावरण एउटा घरमा सिर्जना हुन्छ नि, हो कि भन्नु त?
आह
एउटा बाउले त्यो छोरा र छोराले बाउलाई बुझ्न नसक्यो भने भनेपछि राजेन्द्र लिङ्देन भनेको त यहाँ दुई चारजनाको मात्र नेता होइन नि त, देशैभरिको नेता हो नि त, देशैभरिको कार्यकर्ताको चाहिँ नेता हो नि त उहाँ त। अनि देशैभरिको समग्र रूपमा चाहिँ उहाँले चाहिँ हितको लागि काम गर्ने कि समग्र रूपमा उहाँले देशको लागि सबै कार्यकर्तालाई चाहिँ एकमुष्ट बराबर हिसाबले हेर्ने कि यहाँ दुई चारजना भएका अगाडि पछाडिको मात्र नेताज्यूहरूको मात्र कुरा सुन्ने हो त उहाँले।
आह
अनि उनीहरूको कुरा मानिन्जेल चाहिँ वाह वाह राजेन्द्र लिङ्देन भन्ने, अनि उहाँहरूको कुरा चित्त नबुझेर यो कुरा यस्तो होइन, यो कुरा चाहिँ यस्तो हो भनेर अलि राम्रो पक्षमा जान थाल्यो, उहाँहरूको कुरा भएन, देशभरिको कार्यकर्ताको हितमा काम गर्न थाल्यो भने चाहिँ हुँदैन भनेर भन्ने यस्तो पनि कहीँ हुन्छ?
तर आफ्ना गुटका कार्यकर्ताको नेताको हितमा काम गर्ने, तर फरक गुटका नेता कार्यकर्ताको हितमा उहाँले काम नगरेकै कारणले गर्दा आज आलोचित हुनु परेको हो। धवल शमशेरले नै आरोप लगाउनु भएको छ यस्तो।
उहाँको लागि त गुटै छैन नि, होइन?
हामी धेरै मिलेर जाने प्रयास गऱ्यौँ तर उहाँले पूर्वाग्रह राख्नुभयो हामीमाथि, एकलौटी रूपमा पार्टी हाँक्नुभयो।
कसरी मिले उहाँले मिलेर? उहाँले एउटा म केन्द्रीय सदस्य हो, म केन्द्रीय सदस्य, अध्यक्षज्यूले नै हाँक्ने हो पार्टी भनेको चाहिँ, तर सबैजना मिलेर हाँक्ने हो। तर मिल्ने कसरी हो भनेपछि कार्य सम्पादन समितिको बैठकमा बसेर निर्णय गरेर हरेक कुराको निर्णय हुन्छ नि त, होइन?
आह आह
त्यो निर्णय नमाने भए पो त हुन्थ्यो। अब उहाँहरू खुसखुसु गएर आफ्नो स्वार्थको लागि मात्र कुरा गरेर त्यो मान्नै पर्छ अध्यक्षज्यूले भन्ने त छैन नि।
आह
जस्तो नमराज सुवेदीज्यू भनेको त हाम्रो अनुशासन समितिको अध्यक्ष हो नि त, प्रमुख हुनुहुन्थ्यो नि त उहाँ।
प्रमुख हुनुहुन्थ्यो। आह
अनि हामी केन्द्र सदस्यमा हामीले उठाइरहेको छौँ आवाज, यो आन्दोलनको चाहिँ प्रमुख चाहिँ उहाँ हुँदैन, भनेर चाहिँ उहाँले चाहिँ केन्द्रीय समितिबाट हुँदैन भनेर चाहिँ त्यहाँ कतिले हस्ताक्षर गर्दा कतिले आवाज उठाउँदाखेरि अनि कार्य सम्पादन समितिको बैठकबाट हुँदैन भन्दाखेरि पेलेर उहाँ अध्यक्ष बन्न गए होइन। अनि अनुशासनको समिति नै बस्ने, अर्को गुटको अध्यक्ष पनि बन्न जाने, बाहिर पनि अध्यक्ष बन्न जाने, अनि मिल्यो भने अध्यक्षज्यूलाई स्वाहा बनाउन खोज्ने, पार्टीलाई नै स्वाहा बनाउन खोज्ने, अनि नमिलेपछि त्यहाँ गएर केही सिप लागेन भने अनि फेरि पार्टीमा आएर मलाई त चाहिन्छ भनेर भन्ने, यस्तो नि कुरा हुन्छ।
भनेपछि अब धवल शमशेरहरूको अभिव्यक्तिप्रति तपाईँहरूको सहमति छैन, नवराज सुवेदीहरूको अभिव्यक्तिप्रति।
मलाई धवल राजा, यहाँ सुन्नु, धवल राजा भनेको धवल राजा मान्यज्यूको महामन्त्री हो, उहाँको असमिति भने उहाँले होइन।
त्यो बुढो मान्छेलाई म बुढो त त्यो बुढो मान्छेलाई केन्द्रीय सदस्य केन्द्रीय सुन्नुहोस् न, अनुशासन समितिको प्रमुख न हुनुहुन्थ्यो उहाँ, पार्टीकै प्रमुख त होइन नि त।
अनुशासन समितिको
त्यहाँ म फर्किन्छु भनेको त्यो बुढो मान्छेलाई राप्रपा नै म बन्छु भन्दा पनि तपाईँहरूले नदिने भने के यस्तो अपराध गरे नवराजमाथि?
अब यस्तो छ नि त, उहाँले के अपराध गरेछ त्यस्तो अवसरवादी बन्ने? उहाँले अनुशासन समितिमा काम गर्न सक्नु हुँदैन, त्यहाँ मलाई यहाँ बस्न मन छैन, म अब अर्को समिति बनाएर अर्को अभियन्ताहरूसँग मिलेर जान्छु भनेपछि त उहाँलाई त जान्छु भनेर खुल्ला बाटो खोलिदिएको छ त। अनि एकपल्ट स्वास्नी पहिला गई, तपाईँको स्वास्नी चाहिँ पहिला गई, अनि दुई चार दिन त्यहाँ गएर बसी, अर्कोसँग बसी, अब मलाई चित्त बुझेन फेरि म फर्काएर तपाईँ राख्नुहुन्छ।
तर उहाँ जानुभएको त काङ्ग्रेसमा जानुभएको होइन, एमालेमा जानुभएको होइन, माओवादीमा जानुभएको होइन, तपाईँहरूकै पार्टीले गर्ने भनेको मोमेन्टको त प्रमुख बन्नुभएको हो।
त्यसमा होइन, त्यसमा हामीले कहाँ मुभमेन्ट गर्यो त्यो पार्टीको? पार्टीले हामीले त समर्थन गरे हो कि पार्टीले? किन जसले पनि हिन्दू राष्ट्र र राजाको लागि वकालत गर्छ सडकमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त समर्थन गर्छ नि त।
भनेको नवराज सुवेदीलाई अब नफर्काउने पार्टीभित्र त्यसो भए।
अनि फर्काउने र नफर्काउने त कार्य सम्पादन समितिको बैठक होला, अध्यक्षको निर्णय होला, केही कुरा अध्यक्षको पनि हुन्छ नि। यत्रो देशको अध्यक्ष उप प्रधानमन्त्री भइसकेका मान्छेको चाहिँ केही निर्णय हुँदैन, उहाँ दुई चारजनाको मात्रै निर्णयले चल्छ।
भनेपछि राप्रपा भनेको चाहिँ कम्युनिस्टहरूको पार्टी, कम्युनिस्ट पार्टीहरू जस्तो कि एमालेमा ओलीको हुइप लाएपछि सक्यो कुरा। अनि माओवादीमा प्रचण्डको हुइप लाएपछि सक्यो।
तर हाम्रोमा त्यस्तो होइन, यहाँ त यस्तो भएको छ।
अब राप्रपा पनि त्यस्तै भएको, राजेन्द्र लिङ्गदेनको कमान्डिङमा चल्न थालेको, राजेन्द्र लिङ्गदेनको हुइपमा चल्न थालेको, सिग्नलमा चल्न थालेको।
अनि अध्यक्षको कमान्डिङमा पार्टी नचलेर कसको कमान्डिङ?
अब राप्रपा
सिङ्गलमा चलेको छैन। अध्यक्षको
फरक मतको सम्मान हुन्न भने राप्रपामा तपाईँहरूको पार्टीमा।
फरक मतको सम्मान हुन्छ। के को लागि हुन्छ त फरक मत? मेरो पर्सनल व्यक्तिको लागि फरक मत राख्न पाउँछु मैले? मैले पार्टी र जनताको हितको लागि फरक मत राखे भएदेखि चाहिँ त्यो कुरा समर्थन गर्नुपर्छ अध्यक्षज्यूले, चारजना मान्छे बसेर। मेरो पर्सनल कुराको लागि, मेरो पर्सनल फाइदाको लागि मैले चाहिँ अध्यक्षज्यूलाई कुरा राखेँ भन्दै मान्नुपर्छ? मेरो कुराले, मेरो कारणले गर्दा पार्टीलाई नै ह्याम्पर पर्छ, हार्म हुन्छ, पुरा देशको जनतालाई हार्म हुन्छ भने त्यो कुरा अध्यक्षज्यूले मान्नुपर्छ भन्ने छैन नि त।
तर राप्रपा अब टुक्रिने अवस्थामा छ भनेर भन्छन्। राजेन्द्र लिङ्गदेनको मनमानी धेरै भयो, अब धवलहरूले अर्को पार्टी बनाउँछन् भनेर।
टुक्रिने कहिले टुक्रिन्छ, कसले टुक्राउने? तर एउटा कुरा तपाईँलाई म भनौँ, हरेक काम गर्नलाई दम्बा चाहिन्छ, हिक्मत चाहिन्छ। महाधिवेशनमा उहाँले उठ्नु होला र कार्यकर्ता मन जित्नु होला, उहाँहरूले बनाउनु होला, त्यो अलग कुरा भयो होइन। र उहाँहरू अध्यक्ष बनेर आउनुभयो नि, म पनि यसै गरी उहाँहरूकै पक्षमा बसेर, संस्थापकको पक्षमा बसेर बहस गर्ने मान्छे हो म। जबसम्म गलत गर्नु हुँदैन, म गलत कसैको पनि साथ दिने मान्छे होइन म, होइन। तर कसैले पार्टी फुटाउँछ भनेर दम्बा गर्छ, उहाँलाई त स्वागत छ के, फुटाएर देखाउनु भन्नु क्या। पार्टी फुट्छ, कतिजना गएर फुट्ने? हामी त
धवल आज धवलमय भयो नि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छन् मान्छेहरू। तपाईँ भन्नु
अब धवल राजा त धवल मान्यज्यू त हाम्रो अब पार्टीको महामन्त्री हो, अनि धवलमय हुनलाई त के फरक छ र?
महामन्त्री।
अध्यक्षज्यू महामन्त्री भने एउटै हो नि। अनि धवलमय हुने र अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनमय हुने भने त यो त स्वाभाविक कुरा हो नि। तर कसैले पार्टी फुटाउन खोज्छ भने यो पार्टी कहिले पनि फुट्दैन। फुट्ने मान्छे दुई चारजना फुटेर जान्छ, त्यसमा केही फरक पर्दैन। तर हामीलाई चाहिँ यो पार्टीमा आज पनि म हेर्नुहोस्, म एउटा समग्र रूपमा मेरो व्यक्तिगत हिसाबले मैले के भन्दैछु भनेदेखि यो पार्टी यदि फुट्न खोजे यस्तो गिजाङ्लो गर्ने हो भने कसैसँग हिक्मत र दम्बा छ भने फुटेर गयो हुन्छ के, पार्टी शुद्धिकरण हुन्छ, राम्रो बन्छ। फेरि किचलो गरेर यहाँ बस्ने होइन नि त, काम गर्न दिने हो नि त।
अब खैर, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व भनेको त्यो पार्टीमा त्यो नेतृत्व मात्रै सर्वोपरि हुन्छ जुन नेतृत्वलाई निर्मल निवासले विश्वास गरेको हुन्छ। हिजोको दिनमा
त्यस्तो हुँदैन। निर्मल निर्वासको भरमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चलेको छैन।
पनि तपाईँहरूको पूर्व अध्यक्ष कमल थापाले अधिवेशन पूर्व स्मरण गर्नुहोस् है, त्यो अधिवेशनको त्यो दिन पूर्व उहाँले के भन्नुभयो भने निर्मल निवास मेरा विरुद्धमा लाग्यो भनेर भनिसके पछाडि आम कार्यकर्ता तपाईँहरूको त्यति बेलाको बुझाइ निर्मल निवासले विश्वास गरेको पात्र भनेको राजेन्द्र लिङ्गदेन रहेछ, राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ भनेर तपाईँहरू लाग्नु होइन।
हजुर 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 हजुर
किनभने राप्रपा भनेको चाहिँ राज संस्था र हिन्दू राष्ट्र मान्ने पार्टी हो। राज संस्था र हिन्दू राष्ट्रको विशेष गरी राज संस्थाको समर्थन जसलाई हुन्छ त्यो नै पार्टीको नेतृत्व बन्छ। आम शुभेच्छुक कार्यकर्ताको त्यो माथि नै विश्वास हुन्छ।
हजुर।
यो कुरा त तपाईँहरू स्वीकार्नुपर्छ नि यो कुरा, होइन?
तर यो कुरा निर्मल निवासको कुरा यहाँ आउँदैन नि।
अब आजको दिनमा धवल शमशेरमाथि निर्मल निवासको विश्वास छ, राजेन्द्र लिङ्गदेनमाथि टुटेर गयो।
यो कुरा यहाँ सुन्नु न, निर्मल निवासको कसलाई विश्वास के छ भन्ने कुरा यस्तो यो बकवास कुरा हो। गोविन्द हाम्रो नवराज सुवेदीज्यूले पनि त मलाई त निर्मल निवासले खटाएको राजाले बनाएको भनेर भन्नु भएन, छाता सुङ्ग भयो त। हामीलाई निर्मल निवास त राजालाई प्रश्न सोद्धाखेरि त उहाँहरूको जानु पनि 7-8 जना सरकारलाई भेट्नलाई।
राजाको विश्वास अब धवलमाथि, राजेन्द्र लिङ्गदेनको कुनै खैरत छैन भन्ने यहाँ त मान्छेहरू नेता कार्यकर्ता त्यसो भन्छ राप्रपाका।
अनि यो एउटा भन्नु र बुझ्नुमा फरक छ। हेर्नुहोस्, राजाले त्यसरी खुल्लमखुल्ला कसैलाई विश्वास गरेर कुनै व्यक्तिलाई मन पराउनु पनि होइन, उहाँले पनि एउटा विचारलाई, एउटा संस्थालाई जसले संस्था ऊ छ उसलाई मन पराउने हो। हाम्रो संस्था बन्या संस्थापक हो, हामी संस्थापक पक्ष हो, हाम्रो विचारलाई मन पराउने हो राजाले। अहिलेसम्म राजाको मुद्दा बोक्ने र हिन्दू राष्ट्रको मुद्दा बोक्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो नि, खुलेर बस्यो भने
तर राप्रपामा अब संस्थापन राजेन्द्र लिङ्गदेनको भन्दा संस्थापन इतर धवलको गुट चाहिँ बलियो भयो, अहिले हाबी हुन थाल्यो भनेर भन्छन्। तपाईँहरू त कमजोर हुनुभयो रे राप्रपा।
होइन। होइन, कसरी कमजोर र यहाँ बलियो र कमजोरको कुरै छैन। यहाँ बलियो र कमजोरको के कुरा छ? हामी महामन्त्री उहाँलाई आज पनि मान्छौँ, जसले राम्रो काम गर्छ, जबसम्म राम्रो काम गर्छ तबसम्म हामी राम्रो कामको त हामी जहिले पनि पछि लाग्ने हो। जसले राम्रो काम जनता र देशको लागि, जनता र देशको हितको कुरा जस काम गर्छ भने उसकै पछि लागिरह्यो भने त हामी त
अब आजको दिनसम्म पनि राजेन्द्र लिङ्गदेनको विकल्प छैन त भनेर राप्रपामा
आजको दिनसम्म चाहिँ छैन।
निर्विकल्प नेतृत्व त्यसो भए राजेन्द्र लिङ्गदेन।
किन भन्दा उहाँ जस्तो एकदम साइलेन्स, भद्र र सबैको मन भावना बुझेर चल्ने नेता अहिलेसम्म चाहिँ देखिया छैन। यहाँ त एउटा जब एउटा सानो विभागमा बस्न पाएन भने यहाँ मनमुटाव गरेर पार्टी फोड्छु भन्ने मान्छे भोलि नेतृत्व चलाउँछ भनेर विश्वास गर्न सक्छ हामीले?
अब नवराजले र धवलले मिलेर पार्टी फुटाइदिने त्यो स्थितिमा के हुन्छ राप्रपा? राप्रपा छेद विच्छेद हुँदै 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 सुन्नु न, तपाईँहरूको नेता कार्यकर्ताको चाहिँ निहित स्वार्थको कारणले गर्दा राप्रपा कति टुक्रा भयो विगतमा हेर्नु।
त्यो यदि फुटाइदियो भने, यहाँ सुन्नु सुन्नु, फुटाइदियो भने त्यो बेला हेर्नु, फुटाएको दिन थाहा हुन्छ के हुन्छ भनेर चाहिँ एउटा देशैभरिको कार्यकर्ता कसरी उर्लिन्छ, को माथि उर्लिन्छ, के गर्छ भन्ने कुरा फुटेको दिन थाहा हुन्छ।
राप्रपा अलिकता बन्ला कि भन्ने थियो आम जनताको शुभेच्छुकको चाहिँ
तर आम जनताको पनि के छ त अहिले बुझाइ, आम कार्यकर्ताको आम जनताको के छ भने बुझाइ,
राप्रपा ठुलो पार्टी बन्ला भन्ने आशा थियो, त्यो पनि टुटेर जाने भयो अब, होइन?
राप्रपा ठुलो पार्टी हुन लाग्दाखेरि कतिपय चाहिँ यो विदेशी शक्तिहरूले, देशकै कूटनीतिक शक्तिहरूले चाहिँ खेल खेल्छ। यो किन भन्दा हामी
विदेशी शक्तिहरू पनि लाग्छन् राप्रपा फुटाउन।
लागेको छ नि, नलागे भयो उहाँहरू किन त्यसरी चम्किया छ त, फुटाउँछु भनेर, पार्टी फुटाउने भनेर होइन, पार्टी छोडेँ भनेर राजीनामा दिएँ भनेर जाने, अनि फेरि म त अर्को ठाउँमा गयो, अब राजीनामा स्वीकार फेरि म आउँछु भन्ने, यस्तो बच्चा खेला खेला राजीनामा दिएन। आजसम्म उहाँहरू 30-40 वर्ष हो, 50 वर्ष हो राप्रपा बसेको भनेर राप्रपा बन्न नसकेको कारणै यस्तै हो नि त। अनि नयाँ आएको युवाहरूलाई चान्स नदिने, मौका नदिने, सबै त्यहाँको भएको पद जति सबै आफ्ना आसेपासेलाई चाहिने, अनि त्यो कुरा अध्यक्षज्यूले नमान्ने बित्तिकै यो भाँडभैलो भयो नि त।
अब अधिवेशन सन्निकट छ होइन, अधिवेशन राप्रपाभित्र लगभग लाग्न थालिसक्यो।
हजुर हजुर,
अधिवेशन कसैले लागेको छ भने अहिले अब मेजर पार्टीहरू सबैलाई अधिवेशन लाग्न थालिसक्यो।
अब सबैलाई लागिरहेछ महाधिवेशन।
जो काङ्ग्रेसलाई लागेको छ, काङ्ग्रेसभित्र पनि त्यस्तै खालको चाहिँ बवन्डर विवाद छ होइन।
हजुर,
अहिले त संस्थापन इतरका शेखर कोइरालाका इतरका नेता कार्यकर्तालाई कारवाही पनि गरेको छ संस्थापन पक्षले। अब एमालेभित्र पनि विद्या भण्डारी नेतृत्वको रूपमा आउने भने ठुलो गुट बनेको छ त्यहाँ। अब राप्रपा पनि त्यस्तै सङ्घारमा पुगेको छ। अब सबै नेतृत्व चेन्ज हुन्छ। काङ्ग्रेसभित्र त अब नेतृत्व लिने विधानले नै दिँदैन शेरबहादुर देउवालाई, एमालेमा पनि विद्या भण्डारी नेतृत्वमा आउने, अब राप्रपामा पनि राजेन्द्र लिङ्गदेनलाई के हानेर धवल नेतृत्वमा आउने भनेर भन्छन्।
यस्तो महाधिवेशनमा कार्यकर्ताले मन पराएर धवल राजा आउनुहुन्छ भने त्यसमा हामीलाई welcome, स्वागत छ, स्वागत छ, स्वागत छ।
नेतृत्व परिवर्तनको पक्षमा छ राष्ट्रिय राजनीति भन्छन्।
कार्यकर्ताले मन पराएर महाधिवेशनबाट उहाँ आउनुहुन्छ भने उहाँलाई त स्वागत छ। यसरी नै हामी संस्थापन पक्षमा हामी भोलि बहस गर्नेछौँ, बस्नेछौँ हामी त। तर जति समय बाँकी छ त्यो समयसम्म कचकच नगरेर काम गर्न दिनुपर्छ।
भनेको धवल शमशेर यदि महाधिवेशनबाट अध्यक्ष भएर आउनुभयो भने तपाईँहरूलाई आपत्ति छैन। त्यसो भए
हामीलाई त धवल राजा मात्र होइन, जो कोही आयो भने हामीलाई त आपत्ति छैन नि। यहाँको हाम्रो कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले चाहिँ समर्थन गरेर अध्यक्ष मान्छ भने हामीलाई त जो कोही पनि आउन सक्छ नि, जो कोही आउँदा नि हामीलाई आपत्ति छैन।
त्यो डेमोक्रेटिक अभ्यास मान्नुहुन्छ तपाईँहरू?
त हामी त मान्छौँ, जो कोही पनि आउँछ welcome छ यहाँ त, होइन? तर त्यहाँ उठ्न सक्ने, म अध्यक्ष बन्न सक्ने एउटा हिक्मत त दम्बा त चाहिन्छ होला नि त, केही गुण त चाहियो होला नि त, होइन?
त्यो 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 खालको दम्ब,
तर केही नभए पनि आओस् के, बनोस्, उहाँलाई स्वागत छ बन्नेलाई, तर त्यो दम्बा त राख्नु पऱ्यो नि त, होइन?
त्यो दम्ब राख्नु पर्यो नेताले त्यसो भए।
वडा गएर एउटा वडा सदस्य जित्ने हैसियत छैन, अनि म पार्टीको अध्यक्ष बन्छु भन्न त फेरि गाह्रो होला नि त अरूलाई त,
पार्टीको धवल शमशेरले त पहिले मेयर जित्नुभयो, सांसद बनेर आउनुभयो,
होइन? धवल राजालाई मात्र मैले माननीय महामन्त्रीज्यूलाई मात्र भने होइन, यो मैले सबैलाई समग्र रूपमा भन्दैछु म, होइन?
अरू नेतालाई भनेको तपाईँले कसलाई इङ्गित गर्नुभयो? पशुपति शमशेर राणालाई, लोकेन्द्र बहादुर चन्दलाई,
उहाँहरूलाई किन भन्ने,
कसलाई भन्नुभएको?
होइन? जो महाधिवेशन प्रतिनिधि अध्यक्ष उठ्न आउँछ नि उहाँहरूलाई म भन्दैछु। कति अब हामीले नि त गाजोगुजो सुन्ने होला, को कहाँ उठ्ने के उठ्ने भनेर त उहाँहरूलाई म भन्दैछु। यहाँ पनि हाम्रो त कार्यकर्ता भने त यही धुम्माराई पार्टी कार्यालयमा घुम्ने मात्र त कार्यकर्ता होइन होला नि त, आसेपासे मात्र त कार्यकर्ता होइन होला नि त। देशैभरिको कार्यकर्ता देशैभरिको चाहिँ महाधिवेशन प्रतिनिधिबाट चाहिँ हुनुपर्ने होला नि त अध्यक्ष त।
अब उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचन रूपन्देही 3 मा तपाईँहरूको नेता दीपक बोहरा दिवंगत भइसके पछाडि, स्वर्गीय भइसके पछाडि सम्भवतः यही कार्तिकमा सरकारले निर्वाचनको मिति घोषणा गर्छ होला।
हजुर हजुर हजुर।
राप्रपाको उम्मेदवार को बन्छ?
अब यस्तो चाहिँ यहाँ सुन्नु, हामीले उम्मेदवार बन्न चाहिँ जसले पनि खोज्छ, होइन? मिल्यो भने म पनि खोज्छु, अर्को पनि खोज्छ। उम्मेदवार बनेर म जित्छु भन्ने आशा जसलाई पनि हुन्छ नि त। एक त जितिरहेको ठाउँ पनि भयो, होइन? र अर्को त्यहाँ जान पाए चाहिँ राप्रपाको चाहिँ गुट राम्रो छ, त्यहाँ म जित्छु भन्ने जसलाई पनि उम्मेदवार बन्न जसलाई पनि
राप्रपाको राम्रो मत छ त्यहाँ, 15,000 मत त त्यो जो उठे पनि पाउने खालको त्यहाँ मत छ।
एकदम पाउने छ हो, जो उठे पनि पाउने खालको महत्व छ त्यहाँ, जो पनि उठ्न पाउँछ, तर टिकट कसले पाउँछ भन्ने हो क्या।
राम्रो क्यापेबल उम्मेदवार उठाएर राप्रपाले नतिजा निकाल्न सक्छ त्यहाँ।
क्यापेबल हुन्छ त्यो चाहिँ हो, त्यो चाहिँ अब पार्टी अध्यक्षज्यूले निर्णय गर्नु होला नि त। अब हामी जस्तो एउटा साधारण केन्द्रीय सदस्यले यसलाई यो उठ्छ यो भनेर हामीले भन्न अलि नसकौँला।
तर अब होइन, तपाईँहरू कसको पक्षमा? अब जस्तो दीपक बोहराकै दुईटा छोराहरू प्रज्वल बोहरा र गौरव बोहराको बिचमा महाभिडन्त छ त्यहाँ, दुवैजना चाहिँ म उम्मेदवार भनेर लाग्नु भएको छ।
हजुर हजुर।
पार्टीले कसलाई विश्वास गर्ने? गौरव बोहरा, क्याप्टेन गौरव बोहरालाई विश्वास गर्ने कि इन्जिनियर प्रज्वल बोहरालाई विश्वास गर्ने?
यसो होइन, अब पार्टीले चुनाव जित्ने हो भने चाहिँ गौरव बोहरालाई विश्वास गर्नु पर्यो, होइन? होइन, अब हामी उठाउने मात्रै हो, पार्टीको नाम मात्र राख्ने हो भने त जसलाई भोट दिए पनि भइहाल्यो नि।
भनेको चुनाव जित्ने उम्मेदवार भनेको दीपक बोहराको जेठो छोरो गौरव बोहरा।
गौरव बोहरा हो। यो मेरो हिसाबले, मेरो आकलनले, मैले त्यहाँ गएर बुझेको हिसाबले, मेरो त्यहाँ साथीभाइ भएको कारणले गर्दाखेरि मैले बुझेको चाहिँ गौरव बोहराभन्दा अरूले चुनाव जित्ने त्यहाँ चाहिँ सम्भव छैन।
क्यापेबल उम्मेदवार गौरव बोहरा।
गौरव बोहरा
अनि त्यत्रो चाम छ र भने गौरव बोहराको त्यहाँ।
तपाईँ एकपल्ट त्यहाँ गएर हेर्नुहोस्, तपाईँले एउटा त्यो चिया पसलमा बसेर साधारण काम गर्ने एउटा कामदारलाईदेखि लिएर त्यहाँको बिजनेसम्यानलाई सोध्नुहोस् कि गौरव बोहरा भनेको को हो, गौरव बोहरा चुनावमा उठ्यो भने के हुन्छ भनेर सोध्नुहोस् क्या। उहाँले चाहिँ एउटा सडकमा सुत्ने पाउनु, एउटा सडकमा सुत्ने, हजुर
होइन, तपाईँ आजको दिनमा राप्रपाको केन्द्रीय सदस्य हो, तपाईँ जल्दो बल्दो युवा नेता हो, तपाईँले धरातलमा रहेर कुरा गर्नुपर्छ है। आम कार्यकर्ता भड्काउने, नेता भड्काउने कुरा गर्नु हुँदैन, जनताको अभिमतको कुरा गर्नुपर्छ तपाईँले।
मैले यो कार्यकर्ता नेता भड्काएन।
आज
गौरव बोहरा भनेको त्यहाँको चाहिँ अहिले पार्टीमै ऊ नहुँदाखेरि जल्दो बल्दो नेता हो।
जनताले विश्वास गरेको पात्रको नाम लिनुपर्छ नि भोलि।
जनताले विश्वास गरे पार्टो भने गौरव बोहरा हो। सबै पार्टीको भन्दा बढी विश्वास गरेको चाहिँ रूपन्देहीले चाहिँ गौरव बोहरा हो। यो हाम्रो पार्टीको मात्र कुरा गरे होइन मैले।
तर अब बालकृष्ण खाँड जाने, बालकृष्ण खाँडलाई हराउन सक्छन् अब गौरव बोहराले?
यो देशमा भएको जोसुकै गए पनि गौरव बोहराले हराउँछ, जोसुकै भए पनि गौरवले जित्छ त्यहाँ, गौरवले पाए पनि गौरवले जित्छ, होइन?
एमालेका त्यस्तै उम्मेदवार घन्टीले सागर ढकाललाई उठाउने भनेको छ रासोपाले।
अब सागरजीको हेर्नु न भोट कति हुन्छ त्यो तपाईँले देखिहाल्नुहुन्छ, होइन?
अब
यो रूपन्देही डडेलधुरा होइन, यति कुरो बुझ्नु।
समसामयिक गतिविधिमा कुराकानी गरौँ।
हजुर,
अहिले सरकारका गतिविधिलाई कसरी हेरिरहनु भएको छ? मन्त्रीहरूका काण्ड आइरहेछन् भटाभट,
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म त एकदम उहाँहरूलाई त नमन एकदम धेरै धेरै धन्यवाद छ उहाँहरूलाई त।
किन धन्यवाद दिएको सरकारले? काण्ड घटाउने मन्त्रीहरूलाई, अडियो प्रकरण आउने घुस खाएका मन्त्रीहरूलाई तपाईँले धन्यवाद दिएको?
सबै काण्ड उहाँहरूलाई त मेरो तर्फबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद छ उहाँहरूलाई चाहिँ,
किन घुस खाने मन्त्रीदेखि तपाईँ यति खुसी भन्नुहोस् त? घुसको भाग अलिकति तपाईँलाई पनि मिल्याएको छ र?
होइन? उहाँहरूलाई चाहिँ एकदम किन हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु भने उहाँहरूले त्यति गरिदिएको छ र त आज हामी चाहिँ राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति सबैजना हामी जागृत हुन पाएको छौँ त, होइन? यदि उहाँहरू त एकदम राम्रो क्यापेबल भएर, एकदम राम्रो भएर एक रुपियाँ घुस नखाने भ्रष्टाचारलाई कारवाही गर्ने भए त हाम्रो यो राज संस्था चाहिने भन्ने पनि त विलन हुन सक्थ्यो होला नि त,
भनेको राज संस्थाको मुद्दा चाहिँ कमजोर भएर जान सक्थ्यो।
यो कमजोर हुन सक्थ्यो नि त। तर उहाँहरूले हामीले राज संस्थालाई
भ्रष्ट मन्त्रीहरू आउँदा तपाईँहरू बलियो हुनुभयो।
उहाँले भ्रष्टाचार गरेर हामीलाई सपोर्ट गरे, यो नैतिक समर्थन गरे, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो
हामी राष्ट्रवादी राजावादी शक्तिहरूलाई चाहिँ उहाँहरूले समर्थन गर्नुभएको छ, उहाँहरूलाई गाली गलौज चाहिँ गर्ने होइन, उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दा राज संस्थाभन्दा विकल्प कुनै पनि पार्टीका नेता मन्त्री बनायो भने हामी यस्तै भ्रष्टाचार हुन्छौँ भनेर उहाँहरूले देखाउनु भएको छ, उहाँहरूलाई धन्यवाद। त्यही भएर आम जनतालाई चाहिँ राज संस्थापट्टि नै आउन, राष्ट्रिय प्रजातन्त्रपट्टि नै आउन आह्वान पनि गर्छु म। र धेरै जनताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा विकल्प अरू चाहिँ भ्रष्टाचारी नै हुन्छन् भनेर थाहा पनि भइसके र अरू पार्टीले गरेर देखाइ पनि सके र देखाउनेहरूलाई धन्यवाद पनि हामीले दिनै पर्छ।
हस्, समय दिनुभयो। यहाँसँग राप्रपाको आन्तरिक विषय, के सरकारका विषयहरू, हामीले के अब हुने आवधिक उपनिर्वाचनका विषयहरू, आवधिक भन्दा पनि उपनिर्वाचनका विषयहरू हामीले संवाद गऱ्यौँ। समय दिनुभयो, आभारी छु। धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, thank you so much.